आन्दोलनरत आर्यघाटका कर्मचारीहरू र पशुपति क्षेत्र विकास कोषबीच भएको वार्तामा कामदारको सेवा सुविधा बढाउने सहमति भएको हो। सहमतिपछि आर्यघाटमा रोकिएको शवदाह कार्य सुरु भएको छ।
22 वर्षको उसमा यो एउटा निर्देशिका बनाएर चाहिँ हामीलाई हल्ला भने चाहिँ अब उपादानको स्वरूपमा 50,000, लाख, 1.5 लाख रुपियाँ दाम दिने कुरा गरेको थियो। त्यसलाई चाहिँ अनिखेरि हामीले चाहिँ के भन्दाखेरि अहिले बढाएर चाहिँ 10 लाखसम्म गर्ने भन्ने कुरो भयो। 10 लाख अब बढी काम गर्नेलाई भनौँ न, धेरै वर्ष पुरानो चाहिँ जुन 54 सालदेखि काम गर्नेलाई 10 लाख रुपियाँ दामको कुरा गरेको, अब यहाँ सहमति 5 लाखमा टुङ्गियो।
हामीलाई सुविधा के त? म त 69 वर्ष उमेर पुगेँ। अनि निस्केर जाने बेलामा सकुन्जेल काम दिनुहोस्, नसकेको घरिमा हामीलाई के सहयोग चाहियो भनेर माग गरेको। हामीले 10 लाख माग गरेको ठाउँमा 5 लाख दिने भन्ने निर्णय भयो। मैले काम गरेँ भर्खर 31 वर्ष भयो भन्नाले सुविधा केही नपाएको हुनाले हामीले यो माग गरेका हौँ।
सहमतिपछि प्रति शवदाह 300 रुपैयाँ वृद्धि गरी 1500 पुर्याइएको छ। कामदारलाई उपचार खर्च बापत 1500 रुपैयाँ दिइने, सेवानिवृत्त हुँदा उपदान बापत पाउने सुविधामा 3,50,000 रुपैयाँ थपिएको छ। 2 लाख रुपैयाँ बराबरको दुर्घटना बीमाको सहमति भएको छ।
सेवा सुविधाका जुन कुराहरू हुन्, धेरै वर्षदेखि पाइरहेको पारिश्रमिक नबढेको अनि त्यसपछि बिमा लगायतका कुराहरू थिए, ती सबैको हामीले सम्बोधन गरेका छौँ र अवकाश पाउँदाखेरि चाहिँ निश्चित रकम तोकिएको थियो, त्यो पनि बढ्नुपर्ने उहाँहरूको माग थियो, त्यो पनि हामीले बढाएका छौँ।
पछिल्लो 15 वर्षदेखि आर्यघाटमा शवदाहमा खटिने कामदारहरू सेवा सुविधा नथपिएको भन्दै आन्दोलनमा उत्रिँदा बुधबार बिहान केही समय शवदाह नै रोकिएको थियो।